Welcome to my new vlog. हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ बाढीको पानीले यस्तो बनाइरहेछ बाटो, देखा त।
सो बाटो चिप्लो होइन,
बाटो यस्तो छ, खोलाबारी देखाउनु, खोला कटिहाल्यो।
यता बाढी पानी भएर।
हामी चाहिँ अब खोर्सानी बेचेर रुम जान्छु।
सो
फोन आएको छ मेरो एकछिनै गाइस।
प्लिज होल्ड
अहिले चाहिँ हामी अघि त फोन आएर, मेरो फोन आएर काट्यो भ्लग होइन। अब चाहिँ हामी अहिले यो के अरे के हो यो
टिकाथली।
टिकाथली मोती चोक भन्ने ठाउँ आइपुग्यौँ।
सो त्यो त सो अब अगाडिको भ्यू देख्न सक्नुहुन्छ होइन, यता पछाडिको भ्यू।
मोती चोक हो। रोड देखा न,
सो दाजुभाइ हल्लिँदै हल्लिँदै होइन, लेखा छाताको हालत पनि हिलामै भइसक्यो पानी पर्दा होइन।
एक्सपिरियन्स छाता पनि यस्तो बनाइदिएको हिलो हिलो हिलै। अब तपाईँहरूलाई हाम्रो टाँगाथली टिकाथलीको खोलाबारी गोलाबारी खोलाबारी देखाउँछु, त्यहीँ भेटौँला है त। अब चाहिँ हामी तपाईँहरूलाई खोला देखाउँछौँ। हामी अहिले यस्तो बाटो हिँडेको, बाटो देखाउँछु, बाटो
बाटोको हालत
रात पऱ्यो।
रात परेर पानी कता हो होइन, होइन
हरियाउने आइन्छ।
पानी परेर
क्यामेरा क्यामेरा यता खोला
सो तप्ल्याङ तप्ल्याङ पानी परेर होइन। त्यो बाटो चाहिँ यस्तो छ होइन गाइज, लामे यो चाङ्गाथली एरिया डुबियो। सो हिलामे हिलो भएर होइन।
खोला आइपुग्यो, खोला या
फाइनली गाइज हामी पनि अब खोला आइपुग्यो होइन। सो अब माछा पनि अलिअलि उफ्रेको देख्न सकिन्छ, भाग्यमानी रहेछ भने होइन, भाग्यमानीले मात्रै खोला देख्छ, अभागी चाहिँ म जस्तै टाउकोमा हात राखेर बस्छ होइन।
माछा पाउँछ यहाँ, माछा यत्रो यत्रो माछा माछा खोला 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 खोला
खोला खोला हो कि यो रोड हो चिन्न सकिँदैन है।
खोला देखा, खोला खोला
खोलाको भ्यू यस्तो छ होइन,
आउनुहोस् गाइज, आउनु आउनु आउनुहोस्, यता आउनुहोस् आउनुहोस्, ब्याक गर्न आउनु आउनुहोस् आउनुहोस् आउनुहोस्, अप्ठ्यारो आउनुहोस् गाई चाहिँ यो बाटो चाहिँ अलिक चिप्लो अप्ठ्यारो छ है।
खोला खोला। सो let's go.
हामी चाहिँ माथिबाट ऊ त्यहाँ माथिबाट जाँदा नि हुन्थ्यो, तर
उताबाट जाने हो खासमा, हामी चाहिँ यताबाट आयो हिलोमा डुब्दै होइन।
खोला खोला आएको।
खोला यसो हेरिदिउँ भनेर कत्रो बाढी गएको छ भनेर टक्क त्यो हेर्नलाई भनेर आएको, हिलोमा डुबेर बिजोक
तर रात पऱ्यो, रात पऱ्यो, तर रात परेपछि राम्रो देखिँदैन, रात परेको छ होइन गाई।
होइन। त्यही पनि माइन्ड नगर्नु होला, त्यस्तै छ पारा
पारा पारा
पारा पारा पारा गर्छस् त निकै धेरै नै छाडा।
ए हेर्नुहोस् रात पऱ्यो, के गर्ने होला अब, रात पऱ्यो। खोला यस्तो बाटो ए ल ए
अहिले हामी कहाँ कहाँ गएर आएको भनिदिनु त।
हामी अहिले फाइनली खोर्सानी बेचेर आएको।
फाइनल्ली खोर्सानी
हामी अहिले खोर्सानी बेचेर आएको, खोर्सानी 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 बेचेर आएको। तर रात पऱ्यो, के गर्ने। खोर्सानी बेचेर भन्दा नि खोर्सानी चाहिँ गाउँबाट पठाउनु भएको थियो मम्मीहरूले, हामीले चाहिँ सब्जी मन्डीमा लगेर खोर्सानी चाहिँ दिएर आएको।
दिएर सब्जी मन्डीमा लगेर
बेचेर भन्दा नि त्यो गाडामा ठेलेर बेच्ने होइन, अर्डर भएको खोर्सानी चाहिँ हामी लिएर आउने हो होइन गाइस।
टक्क दिने नै दिने हो
टक्क दिने हो अनि पैसा लिने हो अनि हिँडिहाल्ने हो।
हिँड्ने हो। गोजी मसार्ने पिटी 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 गरेर ए जान बाटो यहीँबाट त्यहीँ भित्र छ। त्यही पनि मलाई अस्ति ए म छिटो भएँ, अस्ति त्यो पनि मलाई उहाँ त म छिटो भएँ भन्छ, 2 मिनटको बाटो रहेछ।
के रे लगाइज लगाइज। अब चाहिँ हामी रुम पनि आइपुग्नु लाग्यौँ फाइनली। अब चाहिँ अर्को न्यू भ्लगमा भेटौँला। Bye bye, okay bye bye.
हुँदैन भाइ भन्ने बेलै भयो।